दर्शकवृन्द नमस्कार। यति बेला देशमा राजावादी अभियान चलिराखेको छ। विशेष गरी राजावादी तत्त्वहरू यति बेला देशमा राजा फर्काउने जमर्कोमा छन् भने पुरातनवादी शक्तिहरू हामी ठिक हौँ भन्ने ढङ्गका विभिन्न किसिमका तर्क वितर्क र विभिन्न कुराहरू देखाएर त्यसलाई प्रमाणित गर्ने कोसिसहरू गरिराखेका छन्। पछिल्लो समय जनतामा के अब राजा फर्किनै पर्ने अवस्था आएको हो भन्ने किसिमका विश्लेषणहरू हुन थालेका छन्, प्रश्नहरू उठाइन थालेको छ। यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ र कुराकानीको निम्ति यति बेला हामीसँग विशेष गरी युवा नेता, विशेष गरी आमूल परिवर्तन नागरिक पार्टीका युवा नेता सहमहासचिव विदुर अधिकारी हुनुहुन्छ। उहाँसँग आज हामी के देशमा राजा फर्किन पर्ने अवस्था आएको हो देश बाँच्नको निम्ति पनि भन्ने ढङ्गबाट पनि कुराकानी गर्छौँ। विदुरजी, स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई, सुमनजी, विश्वासजी, प्रमोदजी लगायत सम्पूर्ण टिमलाई धेरै धन्यवाद छ।
जस केही दिन अगाडिदेखि नेपालमा राजावादी शक्तिहरू विशेष गरी मौलाए, हौसिए, विशेष गरी फागुनको 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले देशवासीको नाममा सम्बोधन गरे। हुन त उनले हरेक वर्ष सम्बोधन गर्ने गरेका थिए, तर यो वर्षको सम्बोधनले अलिकति अर्कै क्रान्तिको रूप लिने हो कि भने जस्तो देखिएको छ। यति बेला राजावादीहरू चाहिँ अब राजा फर्काउनै पर्छ देश बाँच्नको लागि पनि भन्ने ढङ्गबाट गरेका छन्। अब गत 25 गते, फागुनको 25 गते राप्रपा लगायतका विभिन्न राजनीतिक शक्तिहरू मिलेर, राजावादी शक्तिहरू मिलेर राजालाई सडकमा ल्याए। राप्रपाको दाबीलाई आधार मान्ने हो भने करिब 5 लाख जति जनताहरू चाहिँ सडकमा ओर्लियो भन्न उहाँले दाबी गरिराख्नु भएको छ। अब यो हुँदै गर्दा कि राजा फर्किने सङ्केत देखिएको हो विदुरजी, के हो यो?
सुमनजी, यत्रो मिडियाकर्मी होइन, यत्रो क्यामेरा राखेर भेला हुनु भएको छ। मैले दोटुक शब्दमा जवाब दिएँ भने वेयर the fun होइन, जवाब सिद्धिहाल्यो, अब कार्यक्रमै क्लोजअप भइहाल्छ है।
हजुर,
राजा फर्कन्छन् फर्कँदैन भन्ने बित्तिकै सिद्धिहाल्यो। थोरै म ब्याकग्राउन्ड बताउँ। तपाईँले भर्खर भन्नुभयो 5 लाख जति जनसागर नै उर्लिएको थियो उहाँहरूको दाबी।
उहाँहरूले दाबी गर्नुभयो।
अस्तिको दिन मात्रै रिपोर्टर्स क्लबमा अर्का पुण्य प्रसाई भन्ने सायद मित्रले होला, मेरो ड्रोन उडाएको, मैले पुरै उडाएको थिएँ 5-6 घन्टे, जम्मा 13,151 समथिङ मैले डाटा दिनुभएको छ।
हजुर,
आज बिहान म मेन लाइन पत्रिकाहरूले के लेखेछन् त यसो चेक गर्दै थिएँ, 10,000, 15,000, 12,000को उपस्थिति जनसागर, तीमध्येमा 1,000-1,500 चाहिँ सशस्त्र प्रहरी, जनबोध प्रहरी होइन, सिभिलियन प्रहरी, आर्मी सबै गरेर एक दुई हजार चाहिँ सेना प्रहरीका कुरा मात्रै थिए।
हजुर,
यसले गर्दाखेरि फ्याक्चुअल कुरामा कहाँ आउँ भने एउटा पानी परेको बेला छ, धुम्म भएको बेला छ होइन, अनि त्यतिकै मात्र 2,000 3,000 युट्युब ए तपाईँ साथीहरू हामी होइन, युट्युबहरूको कुरा पनि छ, पशुपति दर्शन गर्ने हिँड्ने बाटो जाम परेको कुराहरू पनि आइराखेका पनि छ।
हजुर, हजुर, आइराखेको छ।
यसले गर्दाखेरि अब
त्रिभुवन विमानस्थलभित्र आफ्नो निरन्तरको उडानलाई रोकिएर परिवार छोड्न गएकाहरू, गेटमा अलपत्र परेकाहरू पनि देखिएको थियो त्यो दिन।
रोकेर होइन त्यो सबै हेर्न आएका छन्, हेर्न आएको किन एउटा विरासत 200-250 वर्ष 300 वर्षको होइन इतिहास बोकेको एउटा प्रधानमन्त्री, राष्ट्रपति, राजा भनेको के हो भने विरासत हो कि इतिहास हो, हेर्न मन पनि हुन्छ होइन, स्वाभाविक चाहना पनि जनताको हुन्छ। यसले गर्दाखेरि त्यसकै आधारमा राजतन्त्र राजा फर्काइहाल्छन्, गद्दीमा बसाइहाल्छन् भन्ने कुनै ग्यारेन्टी छैन।
हजुर,
सुन्नु है त, यो बेलामा धमिलो पानीमा अलिकति विशेष हालेर माछा नपाल्ने तर माछा मार्ने दाउमा होइन, के करा भन्छन् कसैले, केशवजङ रायमाझी, कमल थापा, राजेन्द्र लिङ्गदेन होइन प्रवृत्तिका राजावादीहरू आफैमा विवादित छन्, आफैमा विवादित छन्।
छैन। हजुर, विवाद छ।
राजाको एउटा अफालिसकिएको गणतन्त्रबाट नागरिक बनाइसकिएको लोकतन्त्रमा त्यो संस्थाको बुई चढेर आफू जनतामा जाने विकास डेलिभरी निर्माण गर्ने, हामीले पञ्चायतकालमा यो गऱ्यौँ, राजशाहीकालमा यो गऱ्यौँ, राणाकालमा यो गऱ्यौँ, जानियाकालमा यो गऱ्यौँ, निर्दलमा यो गऱ्यौँ भन्न नसकेर राजशाहीको कहाँ चढेर राजनीति गर्ने दलहरू पनि यहाँ छन्।
हजुर,
यता म तपाईँलाई अब चाहिँ दोटो शब्द बताउँछु, नेपालमा राजतन्त्र न त आवश्यक छ, न त चाहिएको छ, न त काम गर्छ, न त व्यवहारिक छ, न त मलाई स्वीकार्य छ, यति भन्न चाहन्छु।
जसरी विदुरजी तपाईँले यो राजतन्त्र व्यवहारिक छैन भन्दाखेरि त ठिक छ, राप्रपाका कुराहरूलाई एकछिन साइडमा राखेर एकछिनपछि राजावादीका कुराहरू गरौँला।
राइट
तर राजावादीको समयमा जस्तो विकास निर्माण, जनताहरूले पाउने सम्मान अहिले गणतन्त्रले त्यसको सुनिश्चितता गर्न सकेन भन्ने किसिमका आवाजहरू उठिराखेको छ, विशेष गरी जनस्तरबाटै उठिराखेको छ।
राइट।
अब यो हजारौँ राजाहरू पाल्नभन्दा, सयौँ राजाहरू पाल्नभन्दा, गुन्डाहरू पाल्नभन्दा त बरु राजतन्त्रै ठिक थियो नि, त्यो एउटा राजा पाल्दैमा कति जान्थ्यो र भनेर चाहिँ यति बेला प्रश्न उठाइराखेको छ। के हो त्यो? स्वाभाविक होइन, ठिकै होइन? सुन्दाखेरि त राम्रो सुनियो नि त्यो त।
जब तपाईँको एउटा भनाइ छ, you expect nothing from nobody, you will not be disappointed. हामीले अरूबाट आशा अपेक्षा धेरै काम गरौँला भन्ने राखेको छ, हाई बार राखेको छ भने त्यो पुरा नहुँदा, गोल मिट नहुँदा हामी निराश बन्छौँ।
हजुर,
लोकतन्त्रबाट, गणतन्त्रबाट, बहुदलीय व्यवस्थाबाट, अहिलेको प्रजातान्त्रिक संस्कारबाट चाहेको रूपमा होइन, एउटा सैन्य शासन जस्तो, चाइना जस्तो, उत्तर कोरिया जस्तो नि, क्युबा जस्तो, भेनेजुएला जस्तो, कम्बोडिया जस्तो, भियतनाम जस्तो, तपाईँको एकतन्त्री शासन जस्तो खाए खा नखाए गीत भने जस्तो तरिकाले विकास निर्माण केही पनि हुँदैन। हेर्नु, एक त ढिलो चाँडो हुन्छ, बहस हुन्छ।
हजुर।
पार्लेमा भनेको के हो त? पार्लियामेन्ट भनेको के हो त? गोली हान्ने ठाउँ होइन कि? त्यो भनेको पार्लेको अर्थ बहस है, विचार आदान प्रदान हो, टाइम लाग्छ, समय लाग्छ। यसको बावजुद हजुर म के मेरो आफ्नै जीवनबाट, मेरो आफ्नो अनुभवबाट होइन, यहाँबाट म दुई चारवटा भोटो होइन बढी फटाएँ होला होइन, 46 सालको आन्दोलनको कुरा पनि थोरै बहुत मलाई थाहा छ, थोरै बहुत।
हजुर, स्योर।
46 सालभन्दा पछाडि मेरो घरमा बुवालाई इटरी आइकन मोरङबाट इटरी सुनसरी आएर फिलिप्स रेडियो, त्यो 20 वर्ष टिको परासन टिकिराखेको थियो है, फिलिप्स रेडियो लानुभयो। त्योभन्दा अगाडि रेडियो किन्न पनि झमेला छ, प्रहरी चौकीमा जानुपर्छ, लाइसेन्स लिनुपर्छ भन्ने कुरो थियो।
रेडियो सुन्नलाई पनि 2046-47 सालको आन्दोलनभन्दा अगाडि।
रेडियो सुन्नुहोस् है, म के भन्दैछु, 46 साल पछाडि बल्ल बुवाले ल्याउनु भएको रेडियो, अनि सबै समाचार हामी सुन्थ्यौँ। त्यो रेडियोबाट सुनेको मेरो पहिलो गीत मलाई याद छ, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट है।
हजुर
त्यसपछि अनि त्योभन्दा अलिक पछि आए टेलिभिजनहरू होइन, त्यो बेला गाउँमा टेलिभिजन पनि थिएन। 1991को इराकमाथि आक्रमण अमेरिकाको होइन, युरोपको चढाइ जुन छ, त्यसको बेलामा हामी गाउँमा अलिक पर जान्थ्यौँ न्युज हेर्न, त न्युज रहेछ, हामी चाहिँ युद्ध भन्थ्यौँ कि है।
हजुर हजुर। हजुर।
त्यो बेला भर्खर अब टेलिभिजन आएको थियो, पञ्चायत चलिसके पछाडि मात्रै, अगाडि आएको 4 वर्ष भएको थियो तर जनताको हातमा आइपुगेको थिएन। मैले पढ्दा क्लास 8, 9, 10 मा पढ्दा हाम्रो औसत आयु 54-55 वर्ष थियो। अहिले औसत एभरेज लाइफ स्प्यान है त।
औसत आयु जनताको।
अहिले मेरा भान्जा भतिजा छोरीहरूले पढ्दा, हाम्रा छोराछोरीहरूले पढ्दै गर्दा त्यो 72 71 कति पुगेको छ, 20 वर्ष। 20 वर्ष तपाईँको एभरेज आयु बढ्नु भनेको होइन, अब 1000मा लगभग 120 कति मोर्टालिटी थियो, अहिले आएर 20मा झरेको छ।
अनि यसलाई त फेरि तन्त्रसँग जोड्न नमिल्ला नि त, शासन प्रणालीसँग जोड्न नमिल्ला नि त।
मिल्छ। अस्ति म कहाँ सुन्दै पनि थिएँ, पढ्दै पनि थिएँ, हामीले पनि जानेको कुरो हो होइन, अब यथार्थ हो, तपाईँलाई किन नाट्नु। मेरो बुवा आमा, म त तराईमा जन्मेँ मोरङमा होइन, 22-23 वर्ष उमेरमा काठमाडौँ आएँ, यता आएको 20-22 वर्ष भएछ, आधा तराई आधा पहाड बसेँ।
हजुर।
मेरो बुवा आमा उहिले पहाडमा तपाईँको नुन बोक्न, नुन त खानु पऱ्यो होइन, गाईबस्तु खुवाउनु पऱ्यो, 1 महिना 1.5 महिना 2 हप्ता 3 हप्ता अलङचुङ होला ताप्लेजुङ कटेर तिब्बत गए पनि, इन्डियातिर गए पनि, दार्जिलिङ गए पनि हिँडेर आउनु पर्थ्यो। अहिले त्यो ठाउँ जुन घर उहाँले छोडेर आउनुभयो, 3 तले घर बनाएको, 3 बुर्जा भएको, 3 बुर्जे घर रहेछ, अहिले फोटो आउँछ, छोडेर आउनुभयो है, बिक्री गर्ने ठाउँ पनि थिएन, कसले किन्ने पहाडको ठाउँ होइन। अहिले त्यहाँ आँगनमै गाडी पुगेको छ। त्यो बेला जब पञ्चायतकालमा जम्मा 18-20 हजार किलोमिटर पुगेको थिएन, अहिले 1,25-30 हजार किलोमिटर रोड सडकहरू पुगेको अवस्था छ। मैले सामान्य डाटा दिएको। अब अर्को कुरो त
होइन, फेरि आधुनिक विकासको रूपरेखाको सुरुवात त शाहकालीन समयमै भयो भनिन्छ होइन। जब महेन्द्र राजाको पालादेखि उद्योग कल कारखानाको विकास भयो, सडक सञ्जालको विस्तार हुन थाल्यो, बिस्तारै त्यसले प्रगति पनि भयो भन्छ नि त सर।
केही जग्गा लियो, एक्ज्याक्टली मैले भन्दै थिएँ, वास्तवमा यो पनि अलिकति डिबेटेबल छ है त।
हजुर
अब पञ्चायतकाल आउनु अगाडि जुन 10 वर्ष होइन निकै खिचतानीको अवस्था रह्यो, बहुदल काल भनौँ, बहुदल पनि के भन्ने, अब प्रजातन्त्र उदय पछाडि, त्योभन्दा अगाडि राणाकालमा त राणाहरूले होइन तरुनी तनेरी दाख मदिरा खुवाएर राख्ने ओर्ने र राजाको केही पनि अधिकार थिएन।
हजुर।
श्री 3 राणाहरू, श्री 5 केही पनि अधिकार थिएन, बन्देजमा थियो।
हजुर।
श्री 5लाई त्यो बन्देज खोरबाट निकाल्न क्रान्ति गरियो। राजाले केही पनि अवसर प्राप्त गरेका सुरसुन्दरीले भुलेका छन्, पढेका केही पनि छैन, बरु पढेका त राणा खलकले पढे है। चन्द्र शमशेरले अक्सफोर्डबाट डक्टरेट लिए, गेर्नु शमशेरले बन्दुक बनाए, पिस्तोल बनाए, आफै विचार गर्नु होइन, पिस्तोल बनाउन, अङ्ग्रेजीमा साहित्य लेख्न, उपन्यास लेख्न, अङ्ग्रेजीमा अर्थमन्त्री हुँदाखेरि अङ्ग्रेजीमा पढेका होइन एकजना के राणाले ज्ञान साइकालमा। जनता सरकारको एउटा विद्यालय पनि थिएन, दरबार हाई स्कुल मात्रै थियो, पछि गएर पिकेहरू पञ्चकन्या के अरे कन्या कलेजहरू होइन पद्यकन्या केही खोले हेर्नु, त्यो अवस्था थियो।
हजुर।
त्यो अवस्था परेका राजाहरूसँग विकास गर्ने केही पनि खाएका थिएन हेर्नु। तर प्रजातान्त्रिक नेता इन्डियामा बसेका एक्सपोजर पाएका हुनाले बीपी कोइरालाले ल्याएको जुन खाका छ नि, उनले काम गर्न पाएनन्। 16 महिनामा उनलाई होइन हिरासतमा हालियो, 20 वर्ष बिच त्यतिकै उनी मर्न पुगे। उनको पाला बनाएका योजना महेन्द्रले कार्यान्वयन गरेका हुन्। यो कुरो मैले बोलेँ भने तपाईँहरूलाई चकित खानुहुन्छ होला। पहिलो कुरो
भनेपछि जसरी उद्योग कल कारखानाको विकासको सुरुवात भयो त्यो महेन्द्र राजाले नभएर बीपी कोइरालाको भिजनमा भयो
पूर्व पश्चिम होइन लोकमार्ग राजमार्ग सबै बीपीको परिकल्पना थियो, मात्र त्यसलाई कार्यान्वयन गर्ने क्रममा उनी जेल परिहाले, महेन्द्रले गरे।
राजमार्ग। हजुर।
त्यो सबै द्वैत सम्बन्धहरू इन्डियासँग, चाइनासँग, रसियासँग, इजरायलसँग है स्थापना गर्ने कामै बीपीले गरेको त मलाई थाहा छ नि। युएनओमा गएर भाषण गर्ने व्यक्ति नै बीपी हुन्। राजा के बोल्न आउन्थ्यो बेला होइन, अङ्ग्रेजीमा बोल्ने व्यक्ति बीपी हुन्, नेहरूलाई टक्कर दिने व्यक्ति बीपी हुन्, इसरायललाई मान्यता दिने घोषणा गरेको साल मान्यता दिने व्यक्ति बीपी हुन्। चाइनामा क्रान्ति भएको छ 1949मा, लगत्तै चाइनालाई फुल मेम्बरसिप दिनुपर्छ भनेर लबी गर्ने व्यक्ति नेपाल हो, बीपी कोइराला हुन्। यति म तपाईँलाई बताउन चाहन्छु। अब यहाँसम्म जाउँ जहाँसम्म अहिले आएर राजावादीको जुन होइन अस्ति कुरा आएको थियो, राजतन्त्र आउँछ कि आउँदैन भन्ने कुरा,
हजुर। होइन, अहिले जसरी आवाज उठिरहेको छ नि विदुरजी, हुन त मभन्दा राजनीतिमा तपाईँ विज्ञ हुनुहुन्छ, त्यसै गरी अघि हजुरले भन्नुभयो ज्ञानको कुरामा पनि मभन्दा विज्ञ हुनुहुन्छ र उमेरको हिसाबले पनि मभन्दा पाको हुनुहुन्छ।
सबै चासो राख्छन्, केही छैन।
के छ त अहिलेको अवस्थामा जसरी हिन्दू राज्य नभएदेखि अब राजा नफर्किएदेखि नेपाल चाहिँ अब सिद्धिने अवस्था भयो, अहिलेका राजनीतिक दलहरूले सिद्ध्याए भनेर भनिराखेको छ, यो राजनीतिक दलहरूले यो सङ्घीयताले चाहिँ देशलाई टाट पल्टाइसक्यो, सिद्ध्याइसक्यो भन्ने यति बेला तर्क भइरहेको छ। तपाईँ आफै राजनीतिक दलको प्रतिनिधि हुनुहुन्छ, तपाईँ आमूल परिवर्तन नागरिक पार्टीको सहमहासचिव हुनुहुन्छ। मैले सुरुवातमा पनि हाम्रो दर्शकहरूलाई जानकारी गराएको थिएँ कि त्यो अवस्था बनेको हो, अब राजा नफर्किने हो भने, सङ्घीयता खारेज नहुने हो भने देश टाट पल्टिने सिद्धिने अवस्था बनेको हो?
अनि एउटा भनाइ त्यो वास्तवमा होइन टुरिज्म पनि हो है। झट्ट सुन्दाखेरि एउटा ब्यानालिजम, कमन प्लेस नलेज जस्तो लाग्छ टुरिज्म।
हजुर।
अब हाम्रो अवस्था भनेको व्यवस्था व्यवस्था होइन, प्रतिक्रान्ति क्रान्ति प्रतिक्रान्ति, फेरि पछाडि फर्कने जाने होइन। समय चक्र एकखेप तपाईँको आँखाले सहर बजार देखिसक्नु भए पछाडि फेरि तपाईँलाई वन जङ्गलमा ओडारमा साँच्चै ननानी भने गाउँमै गएर बसिराख्न पनि गाह्रो हुन्छ है।
ओहो हो,
म बताउँछु होइन, तपाईँ स्वतन्त्रताको स्वाद चाखिसकेको व्यक्ति फेरि गएर एउटा कुनै एउटा तन्त्रको, सेनाको, तानाशाहीको, राजतन्त्रको पिजडाको सुगा बन्न, अर्को भण्डाखाल पर्व, अर्को मकैको पर्व होइन, अर्को पिजडाको सुगा बन्न कोही पनि चाहँदैन, त्यसको शिकार बन्न कोही चाहँदैन।
चाहँदैन।
बोलेको आधारमा जिउ जमाना जब्बत भएको होइन, आर्मी डेस्कमा आएर चाहिँ कान्तिपुर होस् कि तपाईँको नेटपाटि मिडिया होस् कि बचन मिडिया होस् होइन, भोलि आर्मी आएर चाहिँ यो लेख यो नलेख, यो बोल नबोल भनेको तपाईँ चाहनुहुन्न। यो स्वीकार्य छैन, सम्भव छैन। यद्यपि मानिसको कस्तो हुन्छ चरित्र भने नि तपाईँलाई बताउँला म। रविन्द्र मिश्र यत्रो 15-20 वर्ष होइन लन्डन बस्नुभयो, बिबिसीमा काम गर्नु सबै गर्नु, फर्केर आएर उहाँले के भन्नु अन्तिममा अब हामी होइन म त नयाँ व्यवस्थामा आएको, हामी राजतन्त्र कुरो गर्दैनौँ, गणतन्त्रमा अगाडि बढ्छौँ भन्नुभयो। 3 वर्षमा चारो खाने चित खाएपछि उहाँले के भन्नुभयो, आफ्नो क्षमता बलबुताले भ्याएन है, जनतामा जान सक्ने क्षमता भएन, एउटै राजखाई होइन राजाबाट पदवी पाएर बसेर उनको बाउ पनि बसेर छन् होइन,
हजुर।
अनि उनी राजतन्त्रको पक्षधर भयो भने विवेकशील नेपालीलाई विवेक होइन, विवेक चाहिँ लिलामी राखेर उनी राप्रपाको हरि भन्न गए। सिधै कडा बोलेँ है त मैले। त्यस्तै अवस्थामा रविजी आउनुभयो है भन्दै हुन्थ्यो होइन, हामी अफ एयरमा कुरा गर्दै थियौँ, उहाँ पनि के हो के हो व्यवस्था
होइन, यति बेला हो रविको कुरा पनि म अलिकति जोड्न खोज्दै थिएँ। जस्तो कि रविजी केही दिन अगाडि सम्भवतः गएको सोमबार हुनपर्छ, उहाँको रूपन्देही जिल्ला अदालतमा तारिक थियो।
राइट राइट
तारिक लिएर निस्किँदै गर्दा सञ्चारकर्मीहरूसँग, मिडियाकर्मी, पत्रकारहरूसँग कुराकानीमा उहाँले के भन्नुभयो भने धेरैजनाले त्यसलाई राजावादीहरूलाई समर्थन गरे जस्तो देखियो भन्ने तर्क पनि लगाइराखेका छन्।
देखियो सुनियो राइट राइट
उहाँले के भनिदिनु भयो भने यिनीहरूले खनेको खाल्टोमा अब यिनीहरू आफै पुरिने भए, रवि लामिछानेलाई मात्र पुर्न खोजेका थिए, अब यिनीहरू आफै सिद्धिने भए भन्ने ढङ्गबाट उहाँले भन्नुभयो। त्यो हुँदै गर्दा धेरैजनाले रवि लामिछानेले राजावादी रहेछन्, राजावादीलाई समर्थन गर्यो भन्ने ढङ्गबाट पनि लिइराखेका छन् नि।
गरे त्यो
कसरी यो चाहिँ के हो यो?
अब आफूलाई सिद्ध्याउन खोज्ने व्यक्तिको विरुद्धमा होइन, त्यो साँपले चाहिँ भ्याउतालाई खाइराखेको त खान खोज्दै थियो, टक्क माथि चिल आयो भने भ्याउताले के सोच्छ, मलाई खाना आएको होइन साँपलाई खाना आएको हो नि त, साँपलाई आक्रमण गर्छ चिलले होइन।
हजुर। हजुर।
रविलाई याक्याक्तै परेको अवस्था छ, सिद्ध्याउन लागेको अवस्था छ, त्यो बेलामै दलहरूमाथि होइन, अब माओवादी, एमाले खास गरी होइन के अरे कङ्ग्रेस, यी तिनवटा दलमाथि यदि राजशाही सेनाहरू एकता मिल्यो भने त यी तिनवटा सिद्धिन्छन्, म त स्वतन्त्र बच्छु भन्ने स्वाभाविक आउँछ। त्यो एउटा हरुवा गोरुको रुन्चे ताल भन्ने जस्तो कुरा पनि हो।
हजुर।
अनि शत्रुको शत्रु मित्र हुन्छ होइन, अहिलेको संस्थापन पक्षको विरुद्धमा अर्को संस्थापन आयो भने त आफू त दर्शक बन्न पाइयो नि त, आफूबाट ध्यान होइन विकेन्द्रित भयो, त्यो स्वाभाविक हो।
पाइयो। हजुर।
तरै पनि जब अघिल्लो निर्वाचनमा उहाँहरूले पहिलोपटक ढिलो पनि भयो, हामीले उम्मेदवार पाएन पनि भन्नुभयो होइन, तरै पनि उहाँहरूले अब के भन्छ प्रदेश तहमा उम्मेदवार दिनु भएन, धेरै प्रश्न उठेको थियो।
हजुर।
बालेन शाहले किन मत हाल्नु भएन, रवि लामिछानेको पार्टी रासोपाले किन चाहिँ उम्मेदवारी दिएन प्रदेश तहमा भनेर कुरो उठेको पनि छ।
प्रदेशमा।
साथै उहाँहरूको पर्ख र हेर भन्ने र यस्ता एउटा वैचारिक धारणा भएको किताकाट सेन्टर लेफ्ट एन्ड राइट होइन, मध्यमार्गी जोसँग मिल्न सक्ने हो कि ऊ वामपन्थी हो कि ऊ दक्षिणपन्थी हो अथवा लोकतन्त्रप्रति प्रतिबद्ध हो कि राजतन्त्र सेनातन्त्र मिल्न सक्ने हो भन्ने कुरा स्पष्ट नभएका व्यक्ति शक्ति एउटा लाभ चाहिँ शङ्काको लिन पनि खोज्छन्। त्यही कारणले जनताले अविश्वास पनि गर्छन् नै फेरि, यो कुरो बुझिराख्नु होला।
हजुर।
अनि
भनेपछि रवि लामिछानेको अहिलेको राजाप्रतिको धार स्पष्ट देखिएको होइन, त्यसले के भन्न खोजेको?
उहाँको स्पष्ट भएन, तर यही जनलहर बढ्दै गयो, सेनाले पनि साथ दियो, इन्डियाले पनि साथ दियो होइन, उत्तर प्रदेशका के अरे उता जोगी होइन योगीहरूले पनि साथ दियो भने चाइना पनि हुन्छ हुन्छ भनेर अमेरिका आँखा चिम्लिदियो भने झ्याप्प आएर म पनि त्यो बुइ चढौँला होइन, राइड the wave, त्यही छालमा चढेर अगाडि जाउँला भन्ने उहाँको एउटा ताकपरे अधिकारी नत्र भण्डारी ताल पनि हुनसक्छ, पहिलो कुरो म भन्छु।
हजुर। हजुर।
त दोस्रो अब चुनौती हामी के लिन चाहन्छौँ भने अब कुनै मैले भने व्यक्तिवाद, जहानियावाद, वंशवाद, सेनातन्त्र, मेनातन्त्र, तानाशाहीमा जान सम्भव छैन, स्वीकार्य छैन। अब हामी अगाडि बढ्नुपर्छ। बरु रवि लामिछानेले सक्दैनन्, साँच्चै विकल्प राजनीति गर्न भने र पुरानो दलले डेलिभरी दिन अब सक्दैन भने देखिसकेका सक्दैन। अब तपाईँ हामी जस्ता जागरुक व्यक्ति, युवा व्यक्तिहरू देशमा केही गरौँ, भ्रम नछरौँ, तर सत्यताको, तथ्यको, उत्पादनशीलताको, माया प्रेम दया क्षमा भलाइ सबैको उन्नतिको, सबैको हितमा आफ्नो हित, सबैको जितमा आफ्नो जित देख्ने यो दलबल शक्ति व्यक्ति अब हामी आउनुपर्छ, त्यो अगाडि बढौँ, यो भन्न चाहन्छु। साथसाथमा एउटा प्रसङ्गमा तपाईँलाई इतिहासबाट होइन, 3000 वर्ष अगाडिको इतिहासबाट र भर्खरको इतिहासबाट दिन चाहन्छु दुईवटा प्रसङ्ग।
हजुर, पक्का पनि।
एउटा भनाइ छ, freedom of expression does not mean freedom from thinking है। अभिव्यक्ति स्वतन्त्रताको अर्थ चाहिँ जे पनि बोल्दा हुन्छ, तर सोचेर चाहिँ बोल्नु पर्दैन, सोध्नु पर्दैन भनेको होइन, हल्ला गर्दैमा हुन्छ भनेको होइन। सल्लाह गर्न सक्ने, सोध्न सक्ने, विचार दिन सक्ने व्यक्ति, शक्ति, दलबल चाहिन्छ है।
हजुर।
त्यो जिम्मेवारी पन्छन खोज्नु हुँदैन। अब हामी सक्दैनौँ, नयाँ विचार ल्याउन सक्दैनौँ, अब विकास गर्न सक्दैनौँ, एउटा संस्थालाई, व्यक्तिलाई, राजालाई, सेनालाई, कसैलाई होइन, बेनिभोलेन्ट डिक्टेटर, एउटा सबैको कल्याण गर्ने उपकारी तानाशाहलाई जिम्मा लगाइदिउँ भन्ने चाहिँ के हो त? आफ्नो जिम्मेवारी भारी अर्कालाई थोपर्ने र आफू मुख दर्शक बन्ने काम हो। त्यो हामीलाई स्वीकार्य छैन, पहिलो कुरो।
हजुर।
यस्तै उदाहरण के भएको थियो भने 2500 3000 वर्ष अगाडि इस्रायल भन्ने जाति छ, एउटा देश पनि छ अहिलेको इजरायल होइन। यहुदीहरू उनीहरू दक्षिणमा उत्तर अफ्रिका, त्यहाँबाट दक्षिणमा अफ्रिकामा इजिप्टमा दासत्वमा लगिए, स्लेभरीमा लगिए, इजरायलमा परे उनीहरू 400 वर्ष। उनीहरूलाई स्वतन्त्र गरेर आउँदै गर्दा बाटोमा के भन्यो भने ओहो यो बाटो त आफै हिँड्नु पर्दो रहेछ होइन, घाम पानी सहनु पर्यो, जाडो भयो, यहाँ भयो, त्यहाँ त प्याज लसुन सागपात माछा मासु खान पाइन्थ्यो मिश्रको नाइल नदीमा पौडी खेल्दै होइन, माछा मार्दै। यहाँ त आफ्नो तरिकाले खान पाइएन, झर्न त पाइन्छ, अन्न मन्न त पाइएको छ, अरूको उसमा बस्नु पऱ्यो भन्नाले त्यो रूपमा अलिकति त माथिबाटको खटनमा बस्नु पऱ्यो अनुशासनमा। अर्को चाहिँ अब नयाँ बाटो आफै पहिलाउनु पऱ्यो मरुभूमिको यात्रा। हामीलाई बरु मिश्रको दासत्वमा फर्केर जान ठिक छ, आदत लागेको छ नि त होइन, बिहान गयो काम गऱ्यो आयो खाना खायो फेरि गयो काम गऱ्यो आयो।
हजुर।
त्यस्तै दासत्व, राजतन्त्र, सेनातन्त्र, तानाशाही मन पराउने व्यक्तिको आदत के हुन्छ भने उसलाई स्वतन्त्रता, विवेकको स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, छनौट गर्ने स्वतन्त्रता, आफै चुनाव गर्नुपर्ने, सोध्नुपर्ने, छनौट गर्नुपर्ने त्यो भार बन्छ क्या उसलाई। त्यसलाई मैले भने नि मैले
ए भनेपछि अहिले राजा ल्याउनु पर्छ, राजा ल्याउनु पर्छ भन्ने चाहिँ आफ्नो दिमागले भ्याएन, हामीले सकेनौँ, अब हामी लम्पसार पर्छौँ, अरूको दिमागले जे जे गर्छ हामी उसैलाई समर्थन ठोक्छौँ भने जस्तो मात्र देखियो होइन।
भ्याएन,
हारको मानसिकता भयो त्यसो भए, होइन त?
मैले भन्न सक्ने तपाईँ हजुरबाट राम्ररी बताइदिनु होइन, आफू जिम्मेवारी लिनु सक्ने नलिने, कसैले गरिदियोस् पछि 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 लाग्नु सजिलो छ नि त होइन। भनाइ छ कि अब गाईबस्तु धपाउनु चाहिँ पछाडिबाट
होइन, दोष लगाउन पनि राम्रो भयो भने आफूले पनि श्रेय पाइहालिन्छ, नराम्रो गर्यो भने फलानुले गर्यो भनिदिन पाइयो त्यसमा।
आइहाल्यो होइन, हाउ गरौँ। अनि मान्छे धपाउनु पर्ने त पछि लागेर हुँदैन, अगाडि लागेर होइन बाटो देखाउनु पर्छ हेर्नु है।
हजुर।
अनि त्यो सही व्यक्तिले त्यो चाहँदैन, सक्दैनन्। त्यसैको त्यो हारेको त्यो दास मानसिकताको जिम्मेवारी लिनु नचाहने मानसिकताको अन्तिम पराकाष्ठा भनेको सेनातन्त्र, वंशवाद, राजतन्त्र र तानाशाहीवाद हो।
हजुर। यति बेला नेपाली सेनाले पनि केही दिन अगाडि आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गरेका कुराहरू आए, जहाँ चाहिँ जनताले चाहन्छ भने हामी राजाको पक्षमा छौँ भन्ने टाइपको कुराहरू पनि आयो। अब जनताको ठुलै सङ्ख्या सडकमा देखियो, कहीँ अब सेनाले सत्तालाई कु गरेर सेनाले राजसंस्था पुनर्स्थापित गर्ने ढङ्गबाट लाग्ने हो कि भन्ने खालका प्रश्नहरू पनि उठाएका छन्। त्यो सम्भावना छ अहिले तत्कालै? अब भलै तपाईँले भन्नुभयो एकजना पुण्य प्रसाईजीको ड्रोन स्क्यानरले 13,000 देखायो, नेपाल प्रहरीको ड्रोन स्क्यानरले करिब करिब 14,600 जति व्यक्तिहरू देखिए भन्ने कुराहरू आयो।
नेपाली सेना 13,000 समथिङ आयो,
राप्रपाकै कुरालाई मान्ने हो भने 5 लाखभन्दा बढी मान्छे हामीले सडकमा उतार्यौँ भनेर ठोकिराख्नु भएको छ।
राइट।
ल जे होस्, हेर्दै गर्दा ठुलो जमात सडकमा ओर्लिएको देखियो। त्यसको भोलिपल्टै सुर्खेतमा राप्रपाको कार्यक्रम भयो हिजो भर्खर मात्र, त्यहाँ पनि ठुलो जनलहरले उहाँहरूलाई समर्थन गरिराखेको जस्तो देखियो। त्यसले गर्दा काहीँ न काहीँ राजाप्रति जनताको आकर्षण बढेको त पक्का हो। त्यो हुँदै गर्दा अब कतै सेनाले अहिलेको सरकारबाट कु गरेर खोसेर चाहिँ राजसंस्था पुनर्स्थापना गर्ने सम्भावना रहन्छ? यसमा के छ कानुनी प्रक्रियाहरू, अथवा सेनाले चाह्यो भने त्यो हुन सक्छ सक्दैन, के हुन्छ यसमा? यो पनि स्पष्ट बनाइदिनुहोस्। तपाईँ राजनीतिक व्यक्ति हुनुहुन्छ, हिजोको परिवर्तनदेखि आजको परिवर्तन पनि देख्नु भएको छ, साक्षी हुनुहुन्छ।
म तपाईँको पनि यसमा सम्बोधन गरिहाल्छु। सही कुरो हो, एक प्रकारको वितृष्णा दलहरूबाट, अकर्मण्यताबाट आएको छ, त्यसलाई क्याच गरेर बजाएर अगाडि बढ्न चाहने राजावादी शक्तिहरू पनि छन्। हामी त्यसलाई होइन अब नेगेटिभ बोल्नै पर्दैन होइन। त्यो राजतन्त्रवाद, सेनातन्त्र, लोकतन्त्र, गणतन्त्र सबै मानसिकताको कुरा हो कि त्यो व्यक्तिको चरित्र भन्दा मानसिकताको कुरा हो होइन। राजावादी व्यक्ति पनि असल व्यक्ति हुन्छ, गणतन्त्रवादी व्यक्ति पनि हत्यारा व्यभिचारी खराब व्यक्ति हुन्छ, हेर्नु होइन, केही फरक पर्दैन।
हुन्छ।
त्यो मानसिकता सोचको कुरा मात्रै हो, चरित्रमा फरक पर्दैन। यति भन्दा भन्दै पनि नेपाली सेनाको बारेमा अब म केही कुरा बोल्नेछु।
हजुर।
नेपाली सेनाका अधिकृतहरूले प्रधान सेनापतिज्यूदेखि लिएर होइन, उहाँले पछि युट्युबमा पनि चेक गर्नुहुन्छ होला, याद गर्नुहोला।
हजुर।
नेपाली सेनाको म मानवर्धन गर्न चाहन्न। कुनै पनि राष्ट्रको सेना भनेको त्यो जीव ज्यान होइन, शपथ रक्षा गर्ने देशको राष्ट्रको जनताको शपथ खाएको सेना हो। हामी सम्मान गर्छौँ, म बडो सम्मान गर्छु। अझै चाहिने हात हतियार तलब रसद पानी पुगिरहेको छैन, म त त्यसको पक्षमा छु हेर्नु होइन, बलियो गर्नुपर्छ भन्ने पक्षमा गौरवको विषय हो सेना, राष्ट्रिय झन्डा र गौरवको विषय हो, यो मान्नुपर्छ भन्छु म।
हजुर, पक्कै पनि।
त्योभन्दा भन्दै पनि तलबको लागि, हतियारको लागि, अभ्यासको लागि चाइनासँग, इन्डियासँग, त्योभन्दा अगाडि बढेर अमेरिकासँग, इजरायलसँग, युकेसँग भर पर्नु परेको अवस्था छ। नेपाली सेनाले त्यो सक्रिय राजनीतिमा आएर हस्तक्षेप गर्छ भन्ने मलाई लाग्दैन, गर्दैन, सक्दैन, मिल्दैन, गर्नु पनि हुँदैन, विवादमा पर्नु हुँदैन।
अनि जनताको आशा रह्यो, जनताको माग रह्यो भने त उहाँहरूले गर्न सकिने सम्भावना रहन्छ कि के हुन्छ?
पहिलो कुरो म आउँछु त्यहाँनिर। त्यहाँ सेनाले गर्ने भनेको के जसरी ज्ञानेन्द्र शाही के अरे ज्ञानेन्द्र शाहज्यूको आदेशमा सेनाले गोली धेरै चलाएन, धेरै संयम गर्यो, 19 होइन 20 दिन संयम गर्यो होइन, संयम गर्यो, चेतावनी दियो, गोली चलाएन, राम्रो काम गर्यो नि त।
हजुर।
अब पछि गएर म गोली चलाउन भने पछाडि राजाहरूले पनि स्वीकार गर्ने अवस्था भयो। त्यस्तै यो साँच्चै जनता उठे लाखौँको सङ्ख्यामा होइन, अहिलेका दलबललाई नेस्तानाबुद गरे, परास्त गरे भने त्यो बेलामा सेनाले फेरि गोली नचलाउने, तर जसलाई चाहन्छ ल्याउनु दिने, सेनाको त्यही नै हो, राष्ट्रको सेना गर्नु पनि त्यति नै
हजुर हजुर। जस्तो कि विद्युतजी, यसमा अलिकति कुराकानीलाई धेरै लामो गरेर पनि त्यति उपयुक्त नहोला, अलिकति कुराकानीलाई छुट्याउँदै सारांशतिर जाउँ।
नहोला।
जस्तो कि आजको 5 महिना 6 महिना अगाडिसम्म जनताहरूले अहिलेकै राजनीतिक दलहरूमा आशा देखिराखेका थिए।
राइट राइट,
रवि लामिछाने, हर्क साम्पाङ, बालेन्द्र शाह जस्तै नयाँ पुस्ताका नेताहरू आउँछन् र यो देशको राजनीतिलाई सुदृढीकरण गर्छन्, सबल बनाउँछन्, हाम्रो उमेरमै, हाम्रो जीवज्यानकै समयमै हाम्रै आँखाले देख्ने गरी नयाँ युगको सुरुवात हुन्छ भनिराखेका जनताहरू अचानक यो 5-6 महिनामा के भयो र अचानक राजा चाहिन्छ भनेर लागे।
के हुन्छ, के होला?
अहिले जति पनि सडकमा ओर्लिएका छन् पक्कै पनि काहीँ न काहीँ राप्रपाकै कार्यकर्ताहरू मात्रै हुन् भन्न सकिने अवस्था छैन, आम जनताहरू पनि ओर्लिए, धेरै राप्रपाकै रासोपाका व्यक्तिहरू पनि त्यहाँ पुगेका होलान्, काङ्ग्रेसका, माओवादीका अथवा एमालेका व्यक्तिहरू पनि सडकमा पुगे नि त।
छैन छैन, छन्, राइट राइट।
त्यो अवस्था किन सिर्जना भयो, तपाईँलाई के लाग्छ यसमा?
एउटै शब्द छ ओलिगार्की, इङ्ग्लिसमा हो होइन, यो चाहिँ कुलीनतन्त्र, शाहीतन्त्र हो खासमा। म बाहेक अरू कोही पनि छैन, म नै सबैभन्दा जान्ने बुझ्ने बा होइन, बामाले एमाले भने जस्तै ओलीको नामसँग जोडिएको पनि छ प्रधानमन्त्रीज्यू।
हजुर
4 वर्ष अगाडि शब्द आएको थियो करेन्सीमा नेपाली राजनीतिमा, अभियन्ताहरूको माझमा विरोध प्रदर्शन म पनि गएको थिएँ कविता वाचन गर्न, सबै कुराहरू गर्न, रेकर्ड गर्न, सबैतिर ओलिगार्की भन्छ होइन।
हजुर
केपी ओलीज्यूको अकर्मण्यता, भ्युटार बनाउने, आफ्नै नाममा पुस्तक प्रकाशन गर्ने, समृद्ध नेपाल सुखी नेपाली पुस्तकहरू लेख्ने होइन, घिउको लड्डु मनसँग खाने कामले गर्दा वितृष्णा भएर, वाक्क दिक्क भएर, विमोह भएर बा एउटा संस्थाले पो गर्थ्यो कि भन्ने अवस्था जनता पुगेका हुन्।
हजुर। भनेपछि यो जुन अवस्था आज सिर्जना भयो, राजाप्रतिको मोहको अवस्था सिर्जना भयो, त्यो केपी ओलीले गर्न नसकेको कामका कारण अथवा जनतालाई आशावादी बनाउन नसक्दाखेरि यो भयो भन्ने यहाँको निष्कर्ष रह्यो होइन?
यसको दोषी एउटा पार्टी नेकपा एमाले, अझै भनौँ बामाले, एउटा व्यक्ति केपी ओली अहिलेका प्रधानमन्त्री कार्यकारी प्रमुख पनि भएको नाताले उहाँकै थाप्नुपर्छ, उहाँकै पार्टीको जिम्मा हो यो, म अरूलाई दोष दिन चाहन्न।
हजुर। हजुर हजुर।
सबै अरू पार्टी पनि फेल भएका हुन्, तर के भन्छ यो the proverbial होइन strand of hair that broke the camel's back भन्छ कि, तपाईँ भारी एकदम भएको छ, अन्त्यमा 1 किलो राखिदिनु भने प्याट्टै मान्छे लड्छ भने जस्तै वितृष्णा गाह्रो गाह्रो भइराखेको थियो, अन्त्यमा एमालेको सरकार ओली आए पछाडि त बर्बाद भएको छ, यति भन्न चाहन्छु म।
हजुर। अब यसमा सङ्घीयताको कुराहरू, सङ्घीयता खारेजीका मागहरू पनि उठिराखेका छन्।
यसको कारण
यो चाहिँ आवश्यकता पनि थिएन, प्रदेशका सरकार त्यहाँ छुट्टै कार्यकर्ताहरूलाई भर्ती गर्नुपर्ने आवश्यकता पनि थिएन, धर्मनिरपेक्षताको आवश्यकता पनि थिएन, यो दुवै चाहिँ खारेज हुनपर्छ भन्न चाहिँ त्यो खारेज गराउनको निम्ति पनि राजा आउनुपर्छ भन्ने ढङ्गको विश्लेषण हुन थाल्यो नि।
मैले बुझेँ हो। यसमा छ एकातर्फ बाबुराम भट्टराईज्यूहरूको होइन माओवादीको विज्ञहरूको सल्लाहले उसले दिएको, आयोगले दिएको पनि छ।
हजुर
अब भौगोलिक सङ्घीयता 5 6 7 जति 8 गऱ्यो भने गौरव भौगोलिक पनि है, दलितहरूको एउटा मगरातहरूको होइन विभिन्न हुन्छ नि, त्यो गरेर 11-12 प्रदेशको पनि माग थियो त्यो बेला हेर्नु।
हजुर।
यता खारेज होइन बढाउनु पर्छ एकातर्फ छ। अर्कोतर्फ कति विज्ञहरूको नयाँ पुस्ताको के पनि छ युवा जमातको भने अब सङ्घीयता साँच्चै नै यो बिचमा किन चाहियो, स्थानीय तह चाहिन्छ, केन्द्रमा चाहिन्छ भने बिचमा एउटा प्रदेशमा चाहिँ समन्वय गरेर
छ। त्यति ठुलो सम्हाल्नै नसकिने देश पनि त होइन नि प्रदेशको आवश्यकता हुनको लागि।
सानै देश छ होइन, प्रदेशमा चाहिँ अब बरु त्यो स्थानीय होइन पालिकाहरूबाट अनि सबै समन्वय गरेर एउटा चाहिँ स्थानीय सरकार बनाए पनि हुन्छ। त्यो रूपमा अब प्रदेश सरकार चाहिँ चाहिने, प्रदेश संसद, प्रदेश सरकार, प्रदेश प्रहरी त्यो चाहिने कुरा होइन भन्ने पनि छ। यसमा विचार गर्न सक्छौँ, गरौँला। तर फेरि एकात्मक
हिजो गगन थापाले पनि के भन्नुभयो भने अब हामीले सङ्घीयता त बनायौँ तर तर प्रदेशलाई स्वायत्तता दिएनौँ, अधिकारै दिएको छैन, सबै सिंहदरबारले कन्ट्रोल गरिराखेको छ।
राइट, एक्ज्याक्टली।
त्यो प्रदेश सरकारको आवश्यकता त्यति नभएको हो कि अथवा यदि गर्ने हो भने पुरा अधिकार दिएर सक्रिय बनाउन सक्नु पर्यो भन्ने हिसाबले हिजो उहाँले संसदमा पनि आवाज उठाउनु भएको मैले सुने। त्यो हुँदै गर्दा त नेपाली काङ्ग्रेसको महामन्त्री, युवा महामन्त्री, सम्भावना बोकेका महामन्त्री राजाको विरोध गर्दै उहाँले भन्नुभयो काहीँ न काहीँ सङ्घीयता चाहिँ अहिले सफल हुन सकेन, सोचे अनुरूप हुन सकेन भन्ने उहाँको पनि कुरा रह्यो। यसमा तपाईँको व्यक्तिगत धारणा चाहिँ के रहन्छ, विशेष गरी सङ्घीयता प्रदेश सरकारको विषयलाई लिएर?
यदि गगन थापाज्यूले त्यो भन्नुभएको हो र भन्नुभएको छ भने यसमा उहाँ थोरै जिम्मेवारी के हुनु पऱ्यो भने नि, बरु त्यो बेलामा त्योभन्दा जसले बढी सन्तान जन्मायो होइन, मानसपुत्र ल्यायो, आइडिया ल्यायो, त्यसलाई बढी माया हुन्छ भने जस्तै माओवादीलाई बढी माया थियो, अझै बढी सङ्घीयतालाई अझै फराकिलो गरौँ, सक्छ बनाउने माग त माओवादीको हो नि त।
हजुर। हजुर।
त्यसमा ठुलो बाधा अडचन त कङ्ग्रेस पनि हो, एमालेको साथमा कङ्ग्रेस पनि हो। कङ्ग्रेसले चाहे साथ दिन्थ्यो, अलिक बढी हुन्थ्यो। उहाँ आफ्नै बोलीले उहाँ पकडा खानु दोषी ठहराउनु भएको छ है, पहिलो कुरो।
हजुर।
दोस्रो कुरो भनेको चाहिँ सङ्घीयता खारेजै गर्नुपर्छ भन्ने अवस्था होइन, विमर्श गर्न सकिन्छ, एकात्मक प्रणाली स्वीकार्य छैन।
हजुर।
कसरी कम खर्चिलो बोझिलो बनाउने बरु ओझिलो बनाउने असरदार बनाउने, त्यो चाहिँ हामीले सोच्नुपर्छ।
हजुर।
यति म राख्न चाहन्छु।
अन्तमा सर, अब यो सबै किसिमका विवादहरू अहिले जसरी बढिराखेका छन् होइन, अब फेरि मैले गत 25 गतेको आन्दोलनमा म आफै पनि सञ्चारकर्मीको रूपमा रिपोर्टिङको लागि दिनभरि जसो नै म त्रिभुवन विमानस्थल बाहिर राजावादीहरूसँगै घुलमिल भएँ, उहाँहरूका कुराहरू सुने, उहाँहरूका विचार विमर्शका कुराहरू सुने, उहाँको आवाजहरूलाई सुने।
राइट राइट
त्यो हुँदै गर्दा कतै 62-63 सालमा भएको 19 दिने जनआन्दोलनको झल्को दिने खालको अभिव्यक्तिहरू, सरकारप्रतिको वितृष्णाहरू, त्यति बेला ज्ञानेचोर देशचोर भन्थे, आज ओलीचोर देशचोर भन्नेहरूको हजारौँको सङ्ख्यामा त्यहाँ देखियो।
राइट।
यदि त्यो ठाउँमा यदि सरकारका कोही जिम्मेवार व्यक्ति हुन्थ्यो भने त्यहाँ आक्रमण गरेर मार्नेसम्मको अवस्था बन्न सक्थ्यो। भोलि गएर यो द्वन्द्वको रूप लिन पनि त सक्ला, भड्किन सक्ला। यो सबै कुरालाई समायोजन गरेर द्वन्द्वतिर नगएर शान्तितिर जाउँ भनेर सरकारले के कस्तो कदमहरू चाल्न सक्छ, तपाईँको सल्लाह के रहन्छ अथवा मेरो प्रश्न हजुरलाई?
अहिलेको कार्यकारी सरकारले, प्रमुखले, प्रधानमन्त्रीले गर्नुपर्ने काम भनेको जनताका सुख दुःख सेवा डेलिभरी गर्ने, सेवा प्रदान गर्ने कामहरूमा होइन एकदमै छिटो तदारुकता गर्नु पऱ्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पऱ्यो।
हजुर।
जनतालाई मेरो सरकार छ, हाम्रो सरकार छ, हामीलाई माया गर्ने अभिभावक छ भन्ने कुरा होइन अनुभूत गराउनु पऱ्यो। र हामी नेपाली नागरिक आम जनसमुदायले मेरो अनुरोध के छ भने आउँदा निर्वाचनहरूमा, चुनावहरूमा होइन हामी पार्टीका दास, कार्यकर्ता, क्याडर, ट्याक्स पेयर होइन, लेभी पेयर गर्ने व्यक्ति नबनौँ, तर स्वतन्त्र मतदाता बनेर असल व्यक्तिहरूलाई असल व्यक्तिलाई चुनौँ र खराब व्यक्तिलाई, खराब प्रवृत्तिलाई दण्डित गर्दै जाउँ।
हजुर।
र 1 देखि 2 देखि 3 चुनावभित्र म त टाढा पनि देख्दिनँ, 1 2 3 चुनाव भनेको 3 5 3 8 देखि 12-13 वर्षभित्रमा हामीले नयाँ प्रकारका शक्ति व्यक्ति दलहरूलाई हामी सत्तामा पुर्याउन सक्छौँ। दण्डित गर्नुपर्छ खराब गर्ने व्यक्तिलाई, यो पनि हामी गरौँ। हामी चुनावको बेलामा तिनी पुरानाहरूलाई मत हाल्ने अनि बिचमा आएर फेरि राजाको दर्शन गर्न चाहने त्यो चरित्र हामी त्याग्नुपर्छ, यति भन्न चाहन्छु।
भनेपछि अहिलेको सरकार संवेदनशील बन्नुपर्छ।
एकदम बन्नुपर्छ,
जनताहरू हुन त जनता आफैमा पनि कमजोरी देखिन्छ कि देखिन्न यसमा? जस्तो कि अब अहिले एकचोटि राजा आइसकेपछि त सयौँ वर्षसम्म उनै शासक हुने भयो, उसका वंशजहरू नै शासक हुने भए।
जनता विवेकी बन्नुपर्छ। त्यसमा यस्तो विरोधै सम्भव हुन्न। बरु आज त मैले भएन होइन, त्यहाँ रमाइलोको लागि होइन, गाली गलोजको लागि, रमाइलोको लागि यता सब घामताप मान्छे गयो सडकमा, त 62 63मा सडकमा निस्केर जनता घामतापमा गाली गलोज गर्नको लागि थिएन, गोली खान कि ढुङ्गाले हान्नको लागि थियो। म पनि एकजना आन्दोलनकारी हो नि त्यो बेला होइन, सेनाले घेरेको अवस्था छ।
ए 62-63मा तपाईँ पनि सडकमा जानुभयो?
म पनि मनोज गजुरेलहरू, हामी छायादेवी पराजुली वृद्ध आमा होइन, हामी सबै हामी हिँडेको त्यो बानेश्वर पुतली सडक सबै एरिया हो त्यो हामी है त।
हजुर। हजुर।
म एक हप्ता म घरोटीमा जान सकिनँ, म डेरामा मेरो साथी घरोटी बिचरा उ त्यो आत्तिसकेको छन्, मारे कि भनिकन लुगा भिजाएको झन्डै कुहिएको जान नपाएर मेरो कर्फ्युमा परेर।
हजुर।
यसले गर्दाखेरि चाहिँ त्यो बेला हामी बाध्य भएर गएका थियौँ। अहिले अलिकति रहरले पनि हो, बाध्यताले पनि हो, रहरले बढी हो, त्यो बेला जीव जानेकै जोखिम थियो,
त्यति बेलाको अवस्था र अहिलेको केपी ओली सरकारको तानाशाही प्रवृत्ति भनेर यति बेला भनिराखिएको छ। हुन त मैले यो भन्दै गर्दा भोलि म माथि पनि कारवाही हुन सक्ला, किनभने केही समय अगाडि अब के तपाईँ हिटलर जस्तो बन्न खोज्नु भयो भनेकै आधारमा हाम्रा केही साथीहरूको पत्रकार परिचय पत्र समेत खुसियो।
त्यो नहुनुपर्ने कारवाही हो।
त्यो हुँदै गर्दा भोलि म माथि पनि कारवाही हुन सक्छ। तर तथापि त्यति बेलाको अब तानाशाही बन्यो भन्ने आरोप लागेको ज्ञानेन्द्र शाही र अहिलेका तानाशाही बन्यो भन्ने आरोप लागेका केपी ओलीको अहिलेको अवस्थामा व्यक्तिमा होइन अवस्थामा सिमिलारिटी केही देख्नुहुन्छ, समानताहरू?
छन् एउटा म नै हुँ, म नै सबैको समस्या समाधान गर्छु, म गरिदिन्छु, मैले सुने, मैले बुझेँ, म नै बा हुँ, सबैको मालिक हुँ होइन, त्यो प्रकारको एउटा तर एउटा तात्विक भिन्नता पनि छ, तात्विक भिन्नता पनि छ।
त्यो भिन्नता के हो भने जतिसुकै प्रजातान्त्रिक डेमोक्रेटिक इलेक्टेड भएर आएको व्यक्ति जतिसुकै तानाशाही भए तापनि भोलि ऊ सडकमा पछारिन सक्छ नि त, चान्स छ, उसलाई सम्भावना छ।
हजुर।
तर राजतन्त्र सेनातन्त्र तानाशाही भयो भने के हुन्छ, त्यो हतपत पछारिँदैन कि झुन्डाएर मार्नै पर्ने हुन्छ, मर्नै पर्ने हुन्छ। त्यसले गर्दा त्यति कडा खराब त होइन, होइन?
हजुर।
या कसले एकजना भन्ने हुन्छ अब के अरे त्यो सर्पको डरले अजिगरको मुखमा गएर पर्नु भने जस्तै, ओलीको सानोतिनो तानाशाहीको डरले अब ठुलो तानाशाहीमा गएर पर्नु भनेको चाहिँ तपाईँको ताप्केबाट उछिटेर बुङ्रोमा खस्नु भने जस्तै हो। त्यहाँतिर हामी जानु हुँदैन, यति भन्न चाहन्छु म।
हस्, समय दिनु धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ, फेरि पनि भेट्दै गरौँला।